Okay, welcome in एसएटेल्स। आज हामी कुरा गर्नेछौँ नेपाली फिल्म इन्डस्ट्रीको one of the biggest villain, and I'm not talking about old villains like them.
होइन, तिनीहरूको जिन्दगी धरापमा पर्ने भयो भन्। तँलाई राम्रोसँग थाहा रहेनछ मेरो भाइ, बाघले पनि लुकेर शिकार गर्छ भनेर। तिमीहरू यसरी जाइलाग ताकि दुश्मनले तिमीहरूको छायासम्म पनि नदेखोस्। मार्नु मेरो काम, भन्नु सेठ कसलाई?
तातेलाई यो कुरा मन परेन।
Okay, I am talking about censor board. Censor board जसको मुख्य काम त फिल्म काट्ने बाहेक अरू केही नै छैन। मतलब फिल्म काट्ने, एउटा अन्नेसेसरी सिन छ भने त्यसलाई काट्दैन, बट एउटा cinema we just have to show the face of a character who seems to be like a popular bit of politician type, त्यो त काट्नै पऱ्यो है, त्यो काट्नै पर्छ। जसको काम फिल्म काट्ने बाहेक अरू केही पनि छैन। अब हल्का सिरियस हौँ। समय थियो 2007 सालतिरको। राणा शासन ढल्यो, राजा त्रिभुवन फर्के र नेपाली जनताले पहिलोपटक सिनेमा देख्न थाले। त्यति बेला सरकारलाई लाग्यो, यो सिनेमा भन्ने चिजले त जनता बिग्रिन्छन्। Adult scene, revolution, question, Ram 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 Ram. Censor system अनौपचारिक रूपमा सुरु भयो, तर 2018 सालमा पञ्चायतकालको सुरुवातसँगै एकदमै औपचारिक ढङ्गबाट एकदम मजाले नेपाल सरकार अन्तर्गत सेन्सर बोर्ड स्थापना भयो। उद्देश्य थियो राष्ट्र र संस्कृति जोगाउने तरिकाले फिल्म सफा बनाउने। So let's show the example, के के काटिन्थ्यो त सेन्सर बोर्डले, के के काटिन्थ्यो त? एडल्ट सिन काट, राजनीति पोलिटिक्स काट, क्रिटिसिजम त्यो त 2-3 पटक काटिदिए, showing a navel of a actress त्यो त सिधा ब्ल्याक स्क्रिन, तर ब्याड एक्टिङ त्यो पास। त्यसैले धेरै फिल्महरू we seem to be like a torture. काल्पनिक छ सर, यो फिल्ममा त सरकारको आलोचना छ नि, ओहो राष्ट्रघाती सामग्री काट काट काट, यसलाई त काटिहाल, काट, यसलाई काट्नै पर्छ। त्यो बेला सिनेमा भनेको मात्र मनोरञ्जनको माध्यम थिएन, यो सचेतनाको सन्देश पनि थियो। तर सेन्सर बोर्डले फिल्म बनाउने कलाकारहरूले यस्तो भन्यो, तपाईँ फिल्म बनाउनुहोस् तर क्वेसन गर्न पाउनुहुन्न, लभ स्टोरी रोमान्स देखाउन पाउनुहुन्न, क्वेसन गर्न पाउनु हुँदैन, जसले गर्दा कैयौँ राम्रा फिल्महरू त सेन्सरैमा रोकिए। यो त गरिबी देखायो, यसले त देशको छवि बिगार्छ भन्दै। नेपालमा फिल्म बनाउने तरिका तपाईँलाई थाहा छ, गीत हाल्नु, अन्त्यमा नायकले जित्नै पर्ने, ट्रुथ अलवेज विन्स, त्यो हाल्नै पर्छ, अनि भिलेनले कुटाइ खानु त्यो हाल्नै पर्छ, लास्टमा त्यो पनि क्लाइमेक्समा पुरै सस्पेन्स बनाएको जस्तै। Love falls in air, love spreads in air हाल्नुपर्छ, र एउटा बाख्रा, ए बाख्रा त हाल्नै पर्छ, बाख्राले केही पनि हुँदैन। विदेशी फिल्महरू आयो भने त्यस्तै हुन्थ्यो, टाइटानिक देखाउन आँटेको हो सर, ओके आइसबर्गको सिस्टम ठिकै छ, तर रोज र ज्याकको लभ स्टोरी हटाउनुपर्छ। टिकटक हुन्छ क्या, त्यो हटायो भने त टाइटानिक। आजकल भने इन्टरनेट छ, YouTube, Netflix, TikTok, censor board काट्दैछ, जनता अनकट भर्जन हेर्दैछन्। तर बोर्ड अझै पनि छ यार, यो सिनमा रोमान्स देखा काट, यो संवादमा अलिकति स्ल्याङ्सहरूको युज भयो, बिप। यो फिल्म राम्रो छ तर बुद्धि लाग्ने खाले हल्का जनतालाई क्वेसन गर्न सिकाउने छ भने यो फिल्मलाई त ब्यानै गरौँ। नेपालको सेन्सर बोर्डले साँच्चै हाम्रो फिल्म इन्डस्ट्रीलाई गहिरो प्रभाव पारेको छ, तर आजको युगमा सायद हामीले कट गर्नुपर्दा भने बुझेर जानुपर्छ, क्रिएटिभ लिबर्टी दिनैपर्छ आर्टिस्ट र राइटर्सहरूलाई। अब भने सेन्सर बोर्डको कचकचभन्दा पनि क्रिएटिभ स्वतन्त्रता चाहिन्छ, जुन स्वतन्त्रता नेपालका पुराना एक्टरहरूले पहिलेदेखि नै मागिरहेका छन् र कुनै कुनै इन्टरभ्यूहरूमा त उहाँहरूले भन्नु पनि भएको छ।
एकजना सिनेमाको स नजानेको मान्छेले चाहिँ मलाई चाहिँ अगाडि कटघरामा राखेर चाहिँ यो सिन तपाईँले किन राख्नुभयो भनेर प्रश्न गर्छ।
त्यही भएर तपाईँहरू पनि आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोस्, किनभने फिल्म होस् वा इतिहास, सत्य भन्नै पर्छ। हस् त, धन्यवाद। या यो कुनै कुनै सिनहरू काट्नु पर्यो यार, दिमाग खराब हुने भयो।